पाल्पाको रामपुर नगरपालिकाको यो एक्लेटार क्षेत्रमा छु। पृष्ठभूमिमा देख्न सकिन्छ बिउ बुढिसकेको छ, बिउमा झारहरू उम्रिएको छ, खेतमा आलीकुनाहरू गरिएको छ। तर किसानले खेत रोप्नको लागि आकाशे पानी भर पर्नुपर्ने भएकोले आकाशबाट पानी नपर्दा समस्या बेहोर्नु परेको छ। साउनको दोस्रो साता बित्नै लागिसक्यो, तर पश्चिम पहाडका पाल्पा र गुल्मी जिल्लाका केही ठुला फाँटहरूमा अझैसम्म रोपाई सुरु हुन सकेको छैन। खेतको तल्लो भागमा खोला र कालीगण्डकी नदी बगेको छ, तर आकाशबाट पानी नपर्दा अन्न भण्डार मानिने फाँटहरू अझै बाँझै छन्। सिँचाइको व्यवस्थापन हुन नसकेका फाँटहरूमा पानी परेपछि मूल फुटेर रोपाई हुने गर्दथ्यो, तर अहिलेसम्म मूल फुट्ने गरी पानी नपर्दा भने धान लगाउने खेतहरूमा रोपाई हुन नसकेको हो। गत असारमा भलपानीले रोपेका रोपो पनि धाजा फाटेपछि सुकेर जाने चिन्ता किसानमा बढेको छ।
कुलाको पानी आउँदैन, त्यस्तै हो। अब आकाशबाट पानी नआएपछि मूलहरू हुँदैन, मूल नभएपछि अनि पानीहरू आउँदैन, आकाशको पानी छैन। अब त्यो नहरको पानी चाहिँ अब सानो सानो आउँछ, त्यति ठुलो आउँदैन। अब त्यही पनि कहिले कसो पालो गरेर लगाइराखिया छ।
पाल्पामा जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय, कृषि ज्ञान केन्द्र, स्थानीय तह, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले साना तथा ठुला सिँचाइमा वर्षेनी 20 करोड बढी खर्च गर्छन्। जिल्लामा किसानका लागि योजना पहुँचका आधारमा हुन्छ भने काम पुरा हुन सक्दैनन्। सिँचाइ कुलो व्यवस्थापन हुन सकेको छैन। हरेक वर्ष किसानले वर्षायाममा आकाशमा बादल हेरेर खेती गर्नुपर्ने हुन्छ। पानी जम्ने ढापतिरका केही गराहरूमा धान रोपाई भए पनि खोला र खोल्साको पानी लाग्ने धेरै खेत बाँझै भएको किसानले गुनासो गरेका छन्।
नहरको पानी नि आएन, आकाशबाट नि आएन, त्यही भएर ढिला भयो। अहिलेसम्म गोड्नु पर्ने हो। बल्ल हिजो राति 11 बजेबाट लगाएको हो, 4:30 बजीतिर बल्ल पाटेको थियो।
पानी कुरेको पानी कम आयो, कम आउँदा पनि एउटा झरीले त रोपियो, तर सुक्यो। मोटर चलाएर पटौनी काम गरिएको छ। त्यो मोटर पनि आकाशबाट पानी नआएपछि मोटर पनि सुक्ने अवस्था हुँदो रहेछ।
पाल्पामा मात्रै 8210 हेक्टर भूभागमा वर्षे धान खेती हुँदै आएको छ। 60% खेतमा खोला नदीको सिँचाइ सुविधा उपलब्ध छैन। यस वर्ष त पानी नै नपाएर सुक्खा भएर समस्या पारेको कृषि प्राविधिक बताउँछन्।
लगभग हाम्रो चाहिँ 60% मात्र रोपाइँ चाहिँ सकिएको अवस्था चाहिँ हामीले अनुमान गरेका छौँ र त्यसमा मुख्य कारण भनेकै हाम्रो यो अहिलेको यो वर्षाको पानीमा चाहिँ निर्भर रहनुपर्ने अवस्था भएको हुनाले।
पाल्पाको रामपुर नगरपालिका, निस्ती गाउँपालिका र रम्बाका कतिपय खेतहरू अझै पनि बाँझै छन्, खेत रोप्न पाएका छैनन्। यति मात्र होइन, रोपिसकेका खेतहरूमा समेत धाजा फाटेको छ र कतिपय स्थानमा पहेँलिएको छ। तर किसानहरू आकाशको पानी नपर्दा र सिँचाइको अवस्था राम्रो नहुँदाखेरिमा सास्ती खेप्न बाध्य भएको गुनासो गरेका छन्। कान्तिपुर समाचारका लागि माधव अर्याल, रामपुर, पाल्पा।